भ्रष्टाचारको लागि म फेरि तपाईँलाई भन्छु, मृत्युदण्ड नै चाहिन्छ। बिलिभ मी, त्यो मृत्युदण्ड नल्याउने हो भनेदेखि यो मुलुकमा भ्रष्टाचार कुनै हालतमा चाहिँ नि कम पनि हुँदैन, झन् फस्टाएर जान्छ।
आफू सर्वहारा वर्गको कुरा गर्ने, सर्वहारा वर्गको कुरा गर्ने नेता पनि सर्वहारा जीवनशैलीमा हुनु पर्दैन। अनि उसले 5 स्टार लेभलको चाहिँ मुख्यमन्त्री आवासमा किन बस्नुपर्ने हो?
गणतन्त्र भने अर्थ के हो मलाई कसले बुझाउनु पर्यो, मैले बुझिनँ। गणतन्त्र त्यसमा राजाको त नाम पनि छैन। गणतन्त्र भने अर्थ के हो?
टाउकाबाट हेर्नुभयो भने आचरण कस्तो छ त? अब माथि राष्ट्रपति हेर्नुहोस्, त्यसपछि प्रधानमन्त्री हेर्नुहोस्, त्यसपछि सभामुख हेर्नुहोस्, त्यसपछि राष्ट्रिय सभाको अध्यक्ष हेर्नुहोस्, प्रधान सेनापति हेर्नुहोस्, प्रहरीको प्रमुख हेर्नुहोस्, सशस्त्रको प्रमुख हेर्नुहोस्, भारत, युके, युएस कमसेकम 3टा मुलुकहरूका राजदूतहरू हेर्नुहोस्। यो नियुक्ति कसले गरेको हो? यो समावेशीयता गर्ने भन्नेहरूले नै गरे होइन? यो नियुक्ति के आधारमा गरे हो?
मैले त गणतन्त्र पनि राजा फ्याँक्ने हो भने ज्ञानेन्द्र फ्याँके हो, तर राजा रजौटा फ्याँकिया रहन्छ नि त। यहाँ त 22 र 24 टन्नै भरिया छ राजाहरू त।
यो कसले भन्दा चाहिँ कसले चाहिँ मान्छ भने नि, हामी नातावाद कृपावाद नगर भन्थ्यौँ, उहाँहरूलाई नाता नभइकन हुँदै हुँदैन। गणतन्त्र ल्यायौँ, राष्ट्रपति कसरी भइन्छ ल भन्नुहोस् त?
सो यो गणतन्त्र अर्थै छैन हामीलाई, शब्द पनि अर्थ छैन, माने पनि अर्थ छैन, यो भएको पनि छैन हामी कहाँ। त्यही गणतन्त्र भने मलाई नझुकाउनुहोस्, there is no गणतन्त्र यहाँ।
यो प्रणालीबाट आउँछ कि यो विचारबाट आउँछ कि यो दर्शनबाट आउँछ कि यो सिद्धान्तबाट आउँछ कि यो पहिचानबाट आउँछ कि यो लिङ्गबाट कहाँबाट आउँछ भने नि यो।
आज नेपालको बागडोर समातेका छन् लुच्चा फटा डाकाहरूले समातेका छन्, फ्रेङ्कली बताउँ, अरू कुनै शब्दै छैन। लुटेराहरू सबै हेर्नुहोस्, कोही माथि दाग नलागेको छैन। कोही गिरिबन्धु छ भन्दा, कोही वाइट बडी छ त, कोही सुन काण्डमा छ, कोही ललिता निवास काण्डमा छ, बाँकी कोही छैनन्।
किन चाहियो हामीले कान्तिपुर? अब यही त कान्तिपुर हो नि। यिनीहरू यहाँ कुनै टिभी छ त? यहाँ चाहिन्छ त टिभी? कैलाश सिरोही यो 100% नेपाली नागरिक होइन, उहाँ बहराइचको 100% नेपाली होइन। बाफ्रे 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 बाफ्रे। अब भन्यो भने साथीहरू रिसाइहाल्छन्, बोल्नै हुँदैन, यहाँ कुटे खाइन्छ भन्नाको पिर छ। के गर्ने बोलेर भरे कुटे खाइन्छ, कालो मोसो लाग्छ, बोलेर के गर्ने? यस्तो हावादारी कुरा गर्दै हिँड्ने हो? यस्तोबाट कहीँ पुगिन्छ? न साथीहरू पढ्दैनन्, न पूर्वाग्रह पीडित छन्, न यो के सोचाइ हो मैले बुझ्दै बुझिनँ क्या। प्रचण्डले यत्रो गर्दासम्म तपाईँहरू किन चुप लागेर बस्नुभयो भनेको थिएँ मैले। त्यसको आय व्यय होला, त्यसको खर्चको कुरा होला, पार्टीको आय स्रोत कहाँ छ त? त्यो कसरी व्यवस्थापन गरिन्थ्यो त? त्यसपछि उहाँहरूले मलाई एउटा कृपा के गर्नुभयो भने आफ्नो कार्यक्रममा मलाई बोलाउनै छोड्नुभयो। गम्भीर प्रश्न के पनि उत्पन्न हुन्छ भने यो समस्या चाहिँ प्रणालीको हो कि आचरण र संस्कारको हो? कुन प्रणाली ल्यायो भने चाहिँ हामीले अपेक्षा गरेको विषय हुन्छ। राष्ट्रपतिलाई यहाँ कुमारी जात्रामा पनि जानै पर्छ, घोडे जात्रामा पनि जानै पर्छ, भोटो देखाउनेमा पनि जानै पर्छ, पशुपतिमा पनि जानै पर्छ। अनि खोइ त धर्मनिरपेक्षता? धर्मनिरपेक्षता आचरणै छैन हाम्रो। मलाई लाग्छ धर्मनिरपेक्षता पनि नबुझिकन हामी धर्मनिरपेक्षतामा हाम फाल्यौँ।
तपाईँ र मैले चिनेको नेपाल रहनेवाला छैन। नेपाल कम्प्लिटली खत्तम हुन्छ। नेपाल हाम्रो देश रहला तर नेपाल हामीले चिनेको नेपाल रहनेवाला छैन। हामी कहाँ लोकतन्त्र छैन। दलको लागि हो त त्यो के लुट्नको लागि मात्रै हो। तपाईँ हाम्रो हक अधिकार पनि लुटे, हाम्रो धन सम्पत्ति हाम्रो ढुकुटी पनि लुटे, रेमिटेन्सबाट आएको पैसा पनि यिनले खाए। लोकतन्त्र खम्बा भनेको पार्लियामेन्ट मन्दिर हो, पार्लियामेन्ट चलेको छ अहिले, यही हो पार्लियामेन्ट चल्ने कायदा त्यही हो, पार्लियामेन्ट चलेको छैन। यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीमा यो हाम्रो नेपालमा चल्नै सक्दैन। 7 सालमा गल्तीबाट ल्याएको छ यो सिस्टम हो यो। अब पनि यही पार्लियामेन्ट सिस्टम नै चल्यो भनेदेखि नेपाल खत्तम हुन्छ। हामीले यो सिस्टम तत्काल तत्काल फ्याँक्नै पर्छ र राष्ट्रपति प्रणालीमा जानुपर्छ। म पहिले माफी माग्छु, मलाई चाहिँ त समय 12 बजे दिएको थियो र 12:30 आउनु भनिएको थियो र म त्यही हिसाबले आएको हुँ। आज मलाई के डर भयो भनेदेखि म कहिले पनि कतै अबेर नपुग्ने मान्छे आज चाहिँ नि अबेर पुग्ने मलाई डर लागेको थियो, तर त्यो होइन रहेछ। र आम जनता पार्टीको कार्यक्रममा आएको छु र तपाईँहरू अध्यक्ष अब को हुनुहुन्छ अध्यक्ष, अब उहाँ प्रभु शाह सबैजनालाई मेरो नमस्कार, thank you for calling me. अब यहाँ आज चाहिँ यो प्रोग्राममा चाहिँ नि गणतन्त्र कसको लागि भन्ने कुरा, यो पहिला कुरा तपाईँले एउटा कुरा सोधौँ, गणतन्त्र भने अर्थ के हो मलाई कसले बुझाउनु पर्यो, मैले बुझिनँ।
गणतन्त्र कहाँ, त्यसमा राजाको त नाम पनि छैन। गणतन्त्र भन्ने अर्थ के हो? मलाई कसै सम्झाउनु पर्यो। गणतन्त्र लोकतन्त्र दुईटा शब्द किन युज भएको छ? गणतन्त्र, गण भनेको त सामूहिक छलफलबाट हुने कुरा रहेछ। लोकतन्त्र भने लोकतन्त्र हामी चिनेकै हो, तर गणतन्त्र भने यत्रो यो हामीले आज मलाई बिहान एफएममा सोधियो, ऋषि धमलाको एफएम थियो बिहान, डाक्टर साहब आज गणतन्त्रले तपाईँलाई शुभकामना छ, बधाई छ। अहिले गणतन्त्र भनेको के बताउनुहोस् न मलाई। मैले त गणतन्त्र पनि राजा फ्याँक्ने हो भने ज्ञानेन्द्र फ्याँके हो, तर राजा रजौटा फ्याँकिया रहन्छ नि त। यहाँ त 22 र 24 टन्नै भरिया छ राजाहरू त। त्यहाँदेखि यो राजा यो गणतन्त्रमा नभन्नु छ, पहिले त शब्दै ठिक छैन। अब यहाँ के रहेछ भनेदेखि गणतन्त्र भनेको बेस भनेको लोकतन्त्र रहेछ। लोकतन्त्रमै राजा पनि हुँदो रहेछ र राजा बगैर पनि हुँदो रहेछ। हामीले 46 सालमा राजाको साथमा लोकतन्त्र थियो, थाइल्यान्डमा राजाको साथ थियो, युकेमा छ, स्विडनमा छ, नर्वेमा छ। सो यो गणतन्त्र लोकतन्त्रको जग भनेको चाहिँ नि गणतन्त्रको जग भने लोकतन्त्र नै हो। सो यो गणतन्त्र अर्थै छैन हामीलाई, शब्द पनि अर्थ छैन, माने पनि अर्थ छैन, यो भएको पनि छैन हामी कहाँ। त्यही गणतन्त्र भने मलाई नझुकाउनुहोस्, there is no गणतन्त्र यहाँ। लोकतन्त्र हो, हाम्रो लोकतन्त्र हामीले अनुभव गरेकै छैनौँ। लोकतन्त्र हामीले नेपालमा साँच्ची भन्नु भनेदेखि आजको दिनमा लोकतन्त्र मैले अनुभव गर्नै पाइनँ। लोकतन्त्रले जनतालाई के दिन्छु भनिएको छ, तर लोकतन्त्रमा जनता दिनु मात्र नदिया मात्र होइन, लुटियो हाम्रो त। मेरो सबभन्दा पहिले हक अधिकार लोकतन्त्रमा कसलाई भोट हाल्ने मेरो अधिकार त्यो छिनियो, कम्प्लिटली मेरो चाहिँ लिएर गए। गठबन्धन ठगबन्धन बनाएर गएर चाहिँ नि हामीले कसले आफ्नो पार्टीलाई मैले भोट पनि हाल्न पाइनँ। मैले कङ्ग्रेस हाल्छु भनेदेखि एमालेमा पुग्छ, एमालेमा हाल्छु भने माओवादीमा पुग्छ। त्यो हाम्रो हक छिने यिनीहरूले त। सो पहिला भोट गर्ने अधिकार, आफ्नो रुचाएको पार्टीलाई भोट गर्ने अधिकार त्यो मेरो खोसे। नम्बर 2, लोकतन्त्रको खम्बा भनेको पार्लियामेन्ट मन्दिर हो। पार्लियामेन्ट चलेको छ अहिले, यही हो पार्लियामेन्ट चल्ने कायदा त्यही हो, पार्लियामेन्ट चलेको छैन। र पार्लियामेन्टमा अपोजिसनको रोल हुन्छ। पार्लियामेन्ट भनेको प्रतिपक्षीको हो, सत्ताको होइन। सत्ताको सिंहदरबार हो, सत्ताको सिंहदरबार हो, अपोजिसनको पार्लियामेन्ट हो। आज त्यो अपोजिसनलाई चाहिँ कम्प्लिट व्यवस्था गरेको छ, त्यो पनि त्यहाँ चलेको छैन। सो यो पनि लोकतन्त्र होइन। र मिडियामाथि त कम्प्लिटली पहाड भएको छ र खबरदार गरिएको छ। 12 भाइमा यो जेठोलाई त खत्तम पारेँ, अब तिमीहरू सबैलाई खत्तम पार्छु, एक एक गरेर मैले मेरो अगेन्स्टमा बोल त तिमीहरूलाई खत्तम पार्छु भनेर तपाईँहरू सबै मिडियालाई चाहिँ नि आरामसँग चाहिँ तेर्साएको छ। बन्दुकै नभनौँ तर तिर त तेर्साएको छ भए। त्यसैले हामी कहाँ यहाँ लोकतन्त्र गणतन्त्र कुरै छोड्नुहोस्, लोकतन्त्र हामीले भोग गर्न पाएका छैनौँ। Democracy for the people by the people of the भएको छैन। यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीमा यो हाम्रो नेपालमा चल्नै सक्दैन। 7 सालमा गल्तीबाट ल्याएको छ यो सिस्टम हो यो। किनभने त्यस बेलामा भारतमा को सङ्ग्राममा गएका नेताहरू थिए हाम्रा त्यस बेलाका। सो उनले खालि भारतको सङ्ग्राम मात्रै बुझे, तीको चाहिँ नक्कल गरेर हामी आए। उनको गल्ती थिएन, उनले जानेको त्यति मात्रै थियो पोलिटिक्सको, तर उनले ल्याएर ठ्याक्क भारतमा जे हुने त्यही हामी यहाँ लादिए। र त्यसैले हामीले चाहिँ पार्लियामेन्ट्री सिस्टम लियौँ, तर त्यो नेपाललाई पटक्कै सुहाएको थिएन। 72 वर्ष हामीले ट्राई गऱ्यौँ, यो दशामा छौँ। आज हामी 72 वर्षपछि नेपालले कुन नोबेल प्राइज पायो, हाम्रो प्लेनहरू कहाँ कहाँ पुगेका छन्, हामी कति प्रगति गऱ्यौँ, त्यो हामी डिस्कसन छैन। आज के गर्दैछौँ भने यो सिस्टम चलेन, लोकतन्त्र चलेन, यही हो हाम्रो काम 72 वर्षपछि। भनेदेखि अब पनि यही पार्लियामेन्ट सिस्टम नै चल्यो भनेदेखि नेपाल खत्तम हुन्छ। हामीले यो सिस्टम तत्काल तत्काल फ्याँक्नै पर्छ र राष्ट्रपति प्रणालीमा जानुपर्छ। तर राष्ट्रपति देशव्यापी चुनिने हिम्मत कुनै नेताको छैन। प्रचण्ड आज देशव्यापी चुनिने गयो भने चुनिएलान्, देउवा चुनिएलान्, आजको दिनमा त ओली पनि चुनिँदैनन्, अस्तिसम्म भिन्दै थियो। आज जब यहाँ काखी चापेर हिँडेका छन्, एउटा चाहिँ जसलाई लुटको, जनताको पैसाको लुटको दोष लगाएको व्यक्ति च्यापेर हिँडेका छन्, उनी पनि अहिले अवस्था छैन। कसले देशव्यापी चुनिसक्छ यहाँ? कोही छैन यहाँ, हिम्मतको छैन। सो उनीहरूले कहाँ मान्छन्? तर हाम्रो जनतालाई चाहियो। अब यसै चल्दैन। हेर्नुहोस्, अब इक्जाम्पल दिउँ, प्रभु शाह हुनुहुन्छ यहाँ। अब उहाँलाई भनौँ कि हामी एकदम मान्यौँ सक्नु भनेर, तर उहाँको स्थिति के छ? पार्टी यत्रो छ, जतिसुकै उहाँ असल भए पनि, जतिसुकै उहाँ दाग नलागेको भए पनि, नेपाललाई के गर्न सक्नु भए पनि के पनि गर्न सक्नुहुन्न। यहाँ यसै मञ्चमा मलाई बनाउनुहुन्छ, यहाँ तपाईँलाई बनाउनुहुन्छ, मिडिया आउँछन्, हामी चिच्याउँछौँ, कराउँछौँ, तर नम्बर सङ्ख्या हामीसँग छैन। हामी के पनि गर्न सक्दैनौँ। त्यो हामीले चाहिँ नि, हामीलाई चाहियो चाहिँ नि त्यो अवस्था युवाहरू, यङ मान्छेहरू सक्ने, दाग नलागेका देशव्यापी चुनेर नेपालको बागडोर समात्ने। आज नेपालको बागडोर समातेका छन् लुच्चा फटा डाकाहरूले समातेका छन्। फ्रेङ्कली बताउँ, अरू कुनै शब्दै छैन। लुटेराहरू सबै हेर्नुहोस्, कोही माथि दाग नलागेको छैन। कोही गिरिबन्धु छ भन्दा, कोही वाइट बडी छ त, कोही सुन काण्डमा छ, कोही ललिता निवास काण्डमा छ, बाँकी कोही छैनन्। यस्ताले हामीले हाँकेर के, किनभने यही सिस्टमले दिएको त्यो छुट, यही सिस्टमले दियो। एउटा पनि दोषीलाई त्यहाँ कारवाही हुँदैन, किनभने माथिल्लो तहका सबै नेताहरू चाहिँ नि सबै मुसिया छन्। तैँ बी चुप, मै बी चुप, गुपचुप गुपचुप, तँलाई समाते तैँले मलाई समात्छस्, यही हो सिस्टम। त्यसैले हामीले तत्कालै यो सिस्टम फ्याँकेर संविधानलाई कम्प्लिट चेन्ज गरेर नेक्स्ट इलेक्सन जाँदाखेरि हामीले प्रत्यक्ष चुनिएको राष्ट्रपतिको प्रणालीमै जानुपर्छ, नत्र भने अर्को 72 वर्ष यही सिस्टम हामी चल्न पऱ्यो भने नेपाल रहँदैन। म तपाईँलाई बताउँछु, यो कम्प्लिट नेपाल रित्तिन्छ, रोजगारको लागि सबै बाहिर जान्छन्, यहाँ बुढाबुढीहरू मर्छन्, अर्थतन्त्र खत्तम छ, केही बाँकी छैन। लुटेरा र मनपरी तन्त्रको यहाँ बोलाबाला हुनेछ, माफिया र सिन्डिकेटको यहाँ बोलाबाला हुनेछ। नेपाललाई विदेशीहरूले अनि भित्र चलखेल गरेर नेपाल तपाईँ र मैले चिनेको नेपाल रहनेवाला छैन। नेपाल कम्प्लिट खत्तम हुन्छ। नेपाल हाम्रो देश रहला, तर नेपाल हामीले चिनेको नेपाल रहनेवाला छैन। तत्काल हामीले चाहिँ यो सिस्टम चेन्ज गर्नुपर्छ। तर यसको कोही बोल्दैन। हेर्नुहोस्, प्रचण्डजीले इलेक्सन जानु अगाडि बोलेका थिए, म इलेक्सनपछि तत्काल चाहिँ नि म राष्ट्रपति प्रणालीको लागि वकालत गर्छु। गरे त किन गर्छन्? सानो पकेटमा जितेर आयो, चलखेल गर्यो, यस्तै गठबन्धन ठगबन्धन बनायो, कसलाई काखी च्याप्यो, कसलाई काखी च्याप्यो, अनि प्रधानमन्त्री सधैँ भयो। उसले चाहिँ नि के हिम्मत गर्छ कि देशव्यापी चुनिने? उसले चाहिँदैन। एमाले मानेको थियो, एमाले देशव्यापी चुनिएको प्रधानमन्त्री मानेको थियो, त्यो पनि कम्प्लिट भइदियो, खत्तम। अहिले त कोही चाहिँ चुनै छैन। किनभने किन गर्ने? हामी सबै चुनेर आउँ, सबै मन्त्री हुन पाऊँ। राष्ट्रपति प्रणालीमा गयो भने त मन्त्री त कोही पनि पार्लियामेन्टका त कोही पनि हुन पाउँदैनन्, बाहिरबाट आउँछन्। पार्लियामेन्टभित्र त आफ्नो आफ्नो जिल्ला हेर्छ, आफ्नो प्रदेश हेर्छ। र अर्को कुरा, दोस्रो लास्ट कुरा चाहिँ नि यो प्रदेश हामीलाई घाँडो भइसक्यो। प्रदेशको वकालत गर्नेमा म हुँ। प्रदेश चाहिन्छ, उपेक्षित जनता भए त्यहाँको चाहिँ नि त्यहाँको नेताहरूले उनीलाई वास्ता गरेनन्, त्यहाँको जनताले आफै राज्य गर्न पाउनु पर्यो, उनको उन्नति हुनु। मैले भने पहिचान, सम्मान र उत्थान, तिनवटा कुरा भनेको थिएँ। आज त्यो भयो त? लुट मच्यो। यही सिस्टमबाट यहाँ माथिको चाहिँ सबै चाहिँ रोग तल सर्यो। हामीले भन्टायौँ तलकोले माथिलाई सपार्छन् भन्टाएको थियौँ, त त्यो भएन, माथिको रोग तल डाइरेक्टली सर्यो। आज हेर्नुहोस् त, कुनै प्रदेशमा दुईवटा चिफ मिनिस्टर, मन्त्रालय फोरा फोरै छन्, खालि लुट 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 मचिया छ। त्यसैले त्यो प्रदेश पनि अब इमिडिएटली अब हामी चाहिएको छैन। हामी माथि राष्ट्रपति प्रणाली, तल स्थानीयलाई एकदम बलियो पारौँ। र अब यस्तो गर्दाखेरि मलाई थाहा छ कि तपाईँहरूको पार्टीले पनि यो पार्लियामेन्ट सिस्टम मानेको छैन, I agree, तर गर्ने के? तपाईँहरूको पनि आज त के भयो भने आज सानो पार्टीहरूले के माने केही गर्ने अवस्थै छैन। असल व्यक्ति तपाईँ होलान्, के गर्न सक्नुहुन्न हो। रवि लामिछानेले 21 वर्षले गरेको छ अहिले त्यो चाहिँ किनभने उनी पनि त्यसमा मुसिए। त यो भ्रष्टाचारमा नमुसिने हो, यो करप्ट सिस्टममा नमुसिने हो भनेदेखि तपाईँले केही पनि गर्न सक्नुहुन्न। हामीलाई चाहियो त्यो व्यक्ति जो चुनिएर आउँछ अनि देशव्यापी, पूर्वले मान्छ, पश्चिमले मान्छ, उत्तरले मान्छ, दक्षिणले मान्छ, यो मान्छे करप्ट छैन भनिन्छ। पैसा खालि दुईवटा पैसालेबाट दुईवटा बुथ क्याप्चर गरेर जित्दैन, त्यस्तो व्यक्ति चाहिन्छ हामीलाई, त्यहाँ जानुपर्छ। र गणतन्त्र नम्बर 1, गणतन्त्र भन्ने शब्दै खत्तम छ, यसको कोही अर्थै छैन। त्यो गणतन्त्र हामीले भोग गर्न पाएको छैन भने मतलब गणतन्त्र बेस भने लोकतन्त्र, लोकतन्त्र आज कम्प्लिटली हाम्रो हक अधिकार सबै छिनेको छ। कुनै हालतमा हामीसँग आज हक अधिकार बोल्ने हक थियो, त्यो पनि अस्तिदेखि त कान्तिपुरको उसलाई समातेपछि त त्यो अधिकार पनि हाम्रो अब खोसिन खोसिन सुरु भइसक्यो। चेतावनी थियो त्यो, तपाईँलाई खबरदारी हो, मिडियालाई खबरदारी हो, बी केयरफुल मिडियालाई तपाईँलाई भन्छु म। ज्ञानेन्द्र शाहको कुको दिनमा जे भएको थियो, मलाई त्यो झलझली सम्झना आयो अस्ति उसले चाहिँ सिरोहियालाई समात्दाखेरि बिल्कुलै त्यही सिस्टम गर्न पर्थ्यो, पुर्जी काटेर ऊ जाँदैन थियो। त्यही रवि लामिछानेलाई चाहिँ नि उसको चाहिँ नि नागरिकताको दुईवटा छ भन्दाखेरि उनलाई कुनै पुलिस गएको होइन, उनलाई मान्छे गएर चट्ट उसलाई नागरिकता अर्को दिलाइदिए। त्यही सिरोहियालाई चाहिँ त्यत्रो पुलिस समात्मा किन? म सिरोहिया पक्ष होइन, चिना पनि छैन, तर यो त मिलेन नि। एउटै व्यक्ति लोकतन्त्र, सो कल लोकतन्त्रमा त यस्तो पनि केही फरक हुन्छ। एउटालाई त्यही डबल नागरिकता छ, उसलाई केही नभइकन उसलाई चट्ट भोलिपल्ट दिलाउने, यसलाई चाहिँ हिरासतमा राखे यो पनि केही हुन्छ? हामी कहाँ लोकतन्त्र छैन, दलको लागि हो त त्यो के लुट्नको लागि मात्रै हो। तपाईँ हाम्रो हक अधिकार पनि लुटे, हाम्रो धन सम्पत्ति हाम्रो ढुकुटी पनि लुटे, रेमिटेन्सबाट आएको पैसा पनि यिनले खाए। अहिले हाम्रो चाहिँ नि अब हामीहरू कम्प्लिट निरीह प्राणी भएर बस्नु हुँदैन। डेफिनेटली विद्रोह चाहिँ चाहिन्छ। अब विद्रोह गर्ने बेला चाहिँ आएको छ। अब मैले हेर्दाखेरि अब बाटो सुरु भइसक्यो, अब विद्रोहको बाटो सुरु भएको छ। ढिलो चाँडो मात्रै हो, यो करप्ट सिस्टम चाहिँ नि फ्याँक्नै पर्छ। And we have got to go right पाथमा गएर मुलुकलाई कमसे कम तल गिरेर तल जानुबाट रोक्नै पर्नेछ। यो अनिवार्य भएको छ। म कति चिच्याएको छु, कति बोलेँ, के गरेँ, नेचुरली कोही सुन्दैनन्, किनभने त्यसमा उनको फाइदा छैन। तर अब यस्ता समूहमा कमसेकम म फेरि भन्छु, यो सिस्टम फ्याँकौँ, विद्रोह गर्नुपर्छ भने गरौँ, गर्ने बेला आइ पनि सकेको छ। नत्र भने यिनीहरूले चाहिँ हाम्रो मुलुकलाई लुट्नु बाहेक र मनपरी तन्त्र चलाउनु बाहेक केही छैन। र भ्रष्टाचारको लागि म फेरि तर भन्छु, मृत्युदण्ड नै चाहिन्छ। बिलिभ मी, त्यो मृत्युदण्ड नल्याउने हो भनेदेखि यो मुलुकमा भ्रष्टाचार कुनै हालतमा चाहिँ नि कम पनि हुँदैन, झन् फस्टाएर जान्छ। हामी मृत्यु नदिउँला, तर त्यो चाहिँ नि एउटा खबरदारी चेतावनी गर्नैपर्छ हामीले। तर यहाँ मृत्युदण्ड पनि झिक्दे, मृत्युदण्ड हामीलाई चाहिन्छ। यो यस्ता यस्ता भ्रष्टाचार अरबौँ खरबौँ मान्छे लुटिएका छन्, बिचरा आम नागरिक कमाएका पैसा खत्तम भएर अहिले आत्महत्या गर्ने अवस्थामा छन्। त्यसैले मृत्युदण्ड नभइकन हुँदैन, मृत्युदण्ड चाहिन्छ। यसको लागि पनि तपाईँहरूले पनि आज पार्टी वकालत गरिदिनु पर्यो। यति भन्दै छोड्छु, म बिदा लिन्छु। Thank you very much. Thank you.
अब यो अन्तर्क्रिया कार्यक्रम विषय चाहिँ धेरै महत्त्वपूर्ण राख्नु भएको छ। दलको कि जनताको गणतन्त्र, यो एउटा अक्षर चाहिँ छुट्या जस्तो लाग्यो मलाई। यो चाहिँ प्रभुजीले सिलेक्सन गर्नुभयो, कलेज गर्नुभयो हो। यो बिचमा दलभन्दा अगाडि एउटा ला भन्ने हुनु पर्यो, दलालको कि जनताको भन्ने भयो भने बल्ल चाहिँ के छ यसको शीर्षक मिल्थ्यो। दलको होइन कि दलालको कि जनताको भन्यो भने शीर्षक चाहिँ त्यहाँ मिल्थ्यो र बहस त्यहाँ गर्नुपर्ने जरुरी छ। यो धेरै ठुलो आरोप जस्तो लाग्छ होला, तर यो वास्तविकता यहाँ हेर्न जरुरी छ। हामी सबैले हेरौँ एकचोटि, सबैले आफैलाई हेरौँ, हामी को हौँ, अर्थात् म को हुँ या हामी को हौँ भनेर हामीले हेऱ्यौँ भने तपाईँ हरेक व्यक्तिले म के खाइरहेको छु, के बोलिरहेको छु, कस्तो भाँडा लिएर हिँडिरहेको छु, कस्तो चाहिँ क्यामेरा छ, कस्तो टेलिभिजन छ भनेर हामीले हेरेर हुँदैन। कस्तो लुगा लगाएको छ, कस्तो प्यान्ट लगाएको छ, कस्तो कोट लगाएको छ भनेर हेरेर हुँदैन। अर्थात् मैले के भनिरहेको छु अर्थात् अर्को व्यक्तिले के भनिरहेको छ, के सोचिराखेको छ भनेर पनि हुँदैन। हामीले हामी को हौँ भनेर हेर्नको निम्ति हाम्रो अर्थ प्रणालीमा हेर्नुपर्छ। हाम्रो जीवन कसरी चलिरहेछ, हाम्रो व्यवहार कसरी चलिरहेछ, जीवन कसरी चलिरहेछ भनेर हाम्रो अर्थ प्रणालीमा हेर्नु पर्यो। अर्थ प्रणालीमा हामीले हेर्दाखेरि व्यक्ति व्यक्तिको अर्थ प्रणालीमा मात्रै हेरेर पुग्दैन, राष्ट्रको अर्थ प्रणालीमा हेर्नुपर्छ। राष्ट्रको अर्थ प्रणालीमा हेऱ्यो भने जस्तो प्रचण्डले आफ्नो जीवन हेऱ्यो भनेदेखि के छ भनेर वरिपरि कति गाडी छन्, कति मान्छे हिँडेका छन् भनेर हेरेर हुँदैन। केपी ओलीले पनि कति गाडी छन्, कति मान्छे छन्, कति घुम्या छन् भनेर हेरेर हुँदैन। या कति पैसाको थुप्रो आइरहेछ भनेर पनि हुँदैन। कति ठाउँमा सहमति सम्झौताहरू कति आए, कति आए हुन्छ, कति बिहे हुन्छ भनेर पनि हुँदैन। हेर्न कहाँ पर्छ भने राज्यको अर्थ प्रणाली कहाँ छ भनेर हेर्नुपर्छ। त्यो राज्यको अर्थ प्रणालीले हरेक व्यक्तिको जीवन चाहिँ चलिरहेको हुन्छ। तर राज्यको अर्थ प्रणाली हेर्नुभयो भने कहाँ छ भन्दाखेरि देशमा छैन, जनताभित्र छैन, जनताको हातमा पनि छैन, राज्यसँग पनि छैन।
त्यो माफियाहरूको हातमा छ, दलालहरूबाट चलेको छ। र जब कुनै देशको कुनै राष्ट्रको आर्थिक आधार दलाल प्रकारको हुन्छ, दलालको हातबाट चलेको हुन्छ, त्यसको राजनैतिक उपरि संरचना पनि के हुन्छ भने दलालहरूकै हुन्छ। आर्थिक आधार जस्तो प्रकारको हुन्छ, उपरि संरचना पनि त्यही प्रकारको हुन्छ। त्यसो गर्दाखेरि नेपालको राजनैतिक प्रणाली हेर्दाखेरि त मान्छे त एकदम सोबर, अत्यन्तै चाहिँ जान्ने बुझ्ने, कम दिमाग भएका मान्छे नेपाली कोही पनि छैन। क्षमता कम भए पनि कुनै नेपाली छैन, बुद्धि नभएको पनि नेपाली एउटा पनि छैन। कुनै पनि नेपाली तपाईँको नेपाली बुद्धि नभएको, अमेरिकनहरू चाहिँ बुद्धि भएर चन्द्रमामा गएको, रसियनहरू बुद्धि भएको कारणले आकाशमा घुम्छन्, नेपालीहरू बुद्धि नभएको हुनाले खेती जोत्छन्, त्यस्तो कुरा होइन। सबै मान्छेको दिमागमा बुद्धि हुन्छ, सबै मान्छेको पाखुरामा किस्मत हुन्छ, सबैको चाहिँ के छन् तागत हुन्छ, हरेक व्यक्तिले उर्वरा हुन्छ, हरेक व्यक्तिसँग तागत हुन्छ, ऊर्जा हुन्छ। तर त्यसलाई परिचालन गर्ने काम केले गर्छ भन्दाखेरि त्यहाँको अर्थ प्रणाली गर्छ, त्यसको राजनैतिक प्रणालीले गर्छ। तपाईँ त्यसरी हेर्नुभयो भने नेपालमा जो गणतन्त्र स्थापना भयो त्यो राम्रो कुरा हो। म पार्टीको पोलिट ब्युरो सदस्य हुँदाखेरि मेरो केन्द्रीय सदस्य हुनुहुन्थ्यो, हामी एउटै पार्टीमा नेपाल कम्युनिस्ट पार्टी माओवादीमा प्रभु शाह चाहिँ हाम्रो चाहिँ त्यहाँ हामी लड्यौँ, गणतन्त्र ल्यायौँ, जनताले रगत बगाए, गणतन्त्र जरुरी थियो, आयो, त्यो राम्रो कुरा भयो। र थुप्रै कुराहरू जस्तो समावेशीका कुराहरू पनि, जाति जनजातिहरूको चाहिँ अधिकारका कुराहरू, सङ्घीयताको कुरा, धर्मनिरपेक्षताका कुराहरू, ती सबै कुराहरू आए, त्यो राम्रो कुरा हो। तर त्यतिले मात्रै पुगेको छैन। त्यो कुन जगमा छ त? त्यो जग केमा छ भने दलाल पुँजीवादी जगमा छ। अहिलेको मुख्य समस्या भनेको दलाल पुँजीवादी जग हो। अर्थ प्रणाली, आर्थिक अर्थ प्रणाली भनेको दलाल पुँजीवादी प्रकारको छ, जसको कारणले नेपालमा आर्थिक औद्योगिकरण गर्न हुन सकेन। आर्थिक औद्योगिकरणको कुरा गर्ने बित्तिकै हामीले सरल तरिकाले सकिँदैन बुझ्न, सरल तरिकाले भन्न सके। जस्तो तपाईँको अहिले खास गरिकन यो ग्याट ट्रिटी आइसकेपछि 1997मा ग्लोबलाइजेसन, लिबरलाइजेसन, प्राइभेटाइजेसनको कुरा आइसकेपछि ग्लोबलाइजेसन, लिबरलाइजेसन, प्राइभेटाइजेसनले संसारका सबै सिमानाहरू भत्काइदियो। त्यसले पहिलेको जस्तो सिमाना रहेन। पहिले के हुन्थ्यो, आफ्नै देशमा उत्पादन गर्ने, आफ्नै देशभित्र खपत गर्ने हुन्थ्यो। भारतमा त्यही हुन्थ्यो, चिनमा त्यही हुन्थ्यो। एउटा देशको सामान अर्को देशमा गयो भनेदेखि प्रतिबन्धितहरू हुन्थ्यो। त्यति बेला 1997को ग्लोबलाइजेसनले, यो लिबरलाइजेसन, प्राइभेटाइजेसनले के गर्यो भने संसारका सबै सीमा नाकाहरू चाहिँ भत्काइदियो। त्यसले सिमानाहरू भत्काए, पुँजीको बेरोकटोक प्रवाह चाहिँ के छ भने गर्न थालिसकेपछि त्यसले के गर्यो भन्दाखेरि त्यसले चाहिँ नेपाल जस्ता देशका, नेपाल, भारत, बङ्गलादेश जस्ता साना, पाकिस्तान जस्ता सानातिना देशहरूका अर्थ प्रणालीलाई त्यसले ध्वस्त पारिदियो। त्यो अर्थ प्रणालीलाई रक्षा गर्ने काम केले गर्नुपर्छ भन्दा राज्य प्रणालीले गर्नुपर्छ, राज्य व्यवस्थाले गर्नुपर्छ। राज्य व्यवस्थामा संविधानले गर्नुपर्छ। त्यो संविधानका आधारमा चाहिँ आर्थिक आधार के अरे राजनीतिक प्रणालीले गर्नुपर्छ। राजनीतिक प्रणाली संविधानले जसरी रक्षा गर्नुपर्थ्यो त्यो रक्षा नेपालको संविधानले गरेन। नेपालको संविधानले त्यो रक्षा गर्ने स्थिति चाहिँ बनेन। त्यसो भइसकेपछि जब त्यो कसको हातमा गयो त भन्दाखेरि त्यो चाहिँ नेपाली जनताको हातमा भएन कि र नेपाल राष्ट्रको हातमा भएन कि त्यो एकाधिकार पुँजीपति वर्गको दलालहरूको हातमा गयो। अहिले तपाईँले हेर्नुभयो भने नेपालमा सारा पुँजीहरू कसरी आइरहेछ, टेक्नो क्यापिटल भन्छु म यसलाई, टेक्नो क्यापिटलिजम भन्नुपर्छ अहिलेको क्यापिटलिजमलाई, टेक्नो इम्पेरियलिजम। टेक्नो क्यापिटलिजमले के गर्छ भने टेक्नोलोजी सहितको पैसा पठाउने, उत्पादन गर्ने, सम्पत्ति लिने, भागिहाल्ने। जस्तो अहिले तपाईँ एनसेलको कुरा गर्नुहुन्छ नि, एनसेलले 72 अर्ब रुपियाँ नेपालको सरकारलाई तिर्नु छ भनेर भन्छ। टेक्निकल लिएर आयो, मेसिन ल्यायो, जोड्यो, सारा सम्पत्ति बटुले हिँडिहाल्यो क्या। कुनै न रोजगारी पाएको छ, न राज्यलाई कुनै फाइदा छ, न केही छ। यदि कुनै फाइदा भयो भने फोन सुन्नको लागि फाइदा भयो भन्ने कुरा हो। त्यो कुरा त नेपाल टेलिकमले गरिहाल्थ्यो। त्यही काम त नेपाल टेलिकमलाई विस्तारित गर्दाखेरि हुन्थ्यो नि त। अर्को आयो, अर्को आयो, लुटपाट गर्यो, लिएर हिँड्यो। अब अहिले एमसिसी आइरहेछ। एमसिसी के को लागि आएको छ? त्यही कामको लागि आएको छ। यो विभिन्न प्रकारका सहमति सम्झौताहरू भएका छन्। त्यसो गर्दाखेरि यो जुन वर्तमान गणतन्त्र कसको भयो त भन्दाखेरि यो दलको पनि भएन, यो जनताको पनि भएन। जनताको त हुँदै भएन, दल भनेको जनताको हुनुपर्ने हो। त्यसो गर्दा दलको पनि भएन। यो त कसको भयो? दलालहरूको निम्ति भयो, जनताको निम्ति भएन यो। अब के गर्ने भन्ने प्रश्न आउँछ। जस्तो यहाँ चाहिँ आन्दोलनको कुरा पनि गर्नुभयो, धेरै खुसी लाग्यो, आन्दोलन हुनु पर्यो। तर आन्दोलन के को निम्ति हुनु पर्यो भन्दा एउटा निश्चित लक्ष्य पुरा गर्नको निम्ति आन्दोलन हुनु पर्यो। त्यो निश्चित लक्ष्य भनेको के हो भन्दा अहिलेको समस्यालाई समाधान गर्नको लागि आन्दोलन हुनु पर्यो। अहिलेको समस्या के हो त भन्दाखेरि दलाल पुँजीवादको समस्या हो। अहिलेको अन्तर्विरोध, हाम्रो देशको अहिलेको अन्तर्विरोध भनेको दलाल पुँजीपति वर्ग र नेपाली जनताको बिचको अन्तर्विरोध हो। नेपाली जनताले के चाहन्छ? देशको औद्योगिकीकरण चाहन्छ। नेपाली जनताले के चाहन्छ? देशमा बेरोजगारीको अन्त्य चाहन्छ। नेपाली जनताले के चाहन्छ? हरेक नागरिकको गाँस बास, स्वास्थ्य, शिक्षा, रोजगारीको ग्यारेन्टी चाहन्छ। दलाल पुँजीवादले के चाहन्छ भने त्यो जनताको चाहनाको अन्त्य चाहन्छ र आफ्नो लुटपाटको सुनिश्चितता चाहन्छ। अनि अहिले के भएको छ भन्दा त्यही भएको छ जे दलाल पुँजीपति वर्गले चाहेको छ। त्यसो गर्दाखेरि अहिलेको आवश्यकता भनेको दलाल पुँजीवादको अन्त्यको कुरा हो। दलाल पुँजीवादको अन्त्य गरेपछि हुने के हो त भन्दा जनताको गणतन्त्र हुनु पर्यो, जनगणतन्त्र हुनु पर्यो। जनताको गणतन्त्र, जनताले निर्वाचित गरेका व्यक्तिहरूको शासन हुनु पर्यो। अहिले त पैसाले निर्वाचित गरेका व्यक्तिहरूको शासन हुन्छ। यहाँ कुनै व्यक्तिहरूले बाहिरबाट चाहिँ छानेका मान्छेहरूबाट हुन्छ। अहिले कसैले स्थिरता दिन्छु भने पनि त्यो सम्भव पनि छैन गर्छु भनेर। यसमा हुन त समय सकिगयो यहाँ होइन, तर यसको कुराहरू त यो अन्तर्क्रियाको कुरा धेरै आउँछ यसमा। यहाँ कुनै नेताले यो संसदीय व्यवस्थाको लक्ष्मण घेराभित्र बसेर कुनै पनि नेताले म यो देशलाई बनाउँछु भन्छ भने त्यो 100% झुटो बाहेक केही पनि हुँदैन। चाहे त्यो प्रचण्डको कुरा होस्, चाहे त्यो केपी ओलीको कुरा होस्, चाहे त्यो शेरबहादुरको कुरा होस्, चाहे त्यो प्रभु शाहको कुरा होस्, चाहे त्यो विप्लवको कुरा होस्, या म गएर यहाँ सुन्दरमणि सर आउनुभएको छ, उहाँ चाहिँ गएर म देश बनाउँछु भने त्यो सम्भवै छैन। यो लक्ष्मण घेराभित्र छैन, किनभने यसको संविधान त्यो प्रकारको छ, कानुन त्यो प्रकारको संविधान छ, मूल संविधान जनविरोधी छ, जनता विरोधी छ, दलाल पुँजीवादको पक्षमा छ यो। यसले दलाल पुँजीवादको वकालत गर्छ संविधानले। त्यस कारणले पहिलो शर्त के हुन्छ, यो संविधान खारेज गरिनुपर्छ। आज संविधान दिवस पनि हो। यो संविधान दिवसको सिलसिलामा अहिले हामी सबैले भन्नुपर्ने कुरा के हो भने दलाल पुँजीवादको रक्षा गर्ने संविधान खारेज गर्नुपर्छ, जनताको संविधान निर्माण गरिनुपर्छ। र त्यो दलाल पुँजीवादको संविधान खारेज गर्नको निम्ति संसदबाट सम्भव छैन। त्यो संसदबाट हुने भए त उहाँहरू गएर गरिहाल्नुहुन्थ्यो, उहाँ पनि माननीय हुनुहुन्थ्यो, प्रचण्ड पनि माननीय थियो, हाम्रै पार्टीका थिए साथीहरू, सबैले त्यहाँ गरिसक्थ्यो। त्यहाँ चाहिँ हिजोका कम्युनिस्टहरू थिए, त्यो के अरे त्यो केपी ओलीहरू, माधव नेपालहरू पनि हिजोका कम्युनिस्टहरू, उनीहरू संविधान बदल्थे। काङ्ग्रेसले पनि प्रजातान्त्रिक समाजवाद सिद्धान्तको हिसाबले उसले पनि संविधान बदल्थ्यो। तर संविधान त्यहाँबाट सम्भव छैन। संविधान बदल्नको लागि एउटा जनआन्दोलनको जरुरी छ। त्यो जनआन्दोलनको निम्ति सबै क्रान्तिकारीहरू एक ठाउँमा हौँ। अहिले हाम्रो पार्टी त्यति बेला अब बहुमत हुँदाखेरि मैले सङ्गठित गरेर अहिले एकताबद्ध गर्ने प्रक्रियामा हामी लागेछौँ। अहिले क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाएको छौँ। तपाईँहरू क्रान्तिकारी साथीहरू जो छरिएर बसेका छौँ एकजुट हौँ र बाहिर एउटा क्रान्तिकारी सरकार बनाऊ, त्यो सरकारले दबाब दिउँ। अब एउटा अस्थायी प्रकारको होस्, बरु बाहिरको प्रोभिजनल टाइपको होस्, बरु त्यसले बाहिर सरकारलाई जनतालाई आन्दोलित गरौँ। सडकबाट निस्किएको जनताले संविधान खारेज गरेर जनताले नै संविधान निर्माण नगरिकन यो व्यवस्था परिवर्तन हुँदैन। व्यवस्था परिवर्तन नगरिकन यो गणतन्त्र चाहिँ के छैन जनताको हातमा पनि आउँदैन। त्यसको निम्ति जुन अन्तर्क्रिया कार्यक्रममा बोलाउनु भयो, छलफल गर्ने दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। हार्दिक क्रान्तिकारी अभिवादन।